सहकार्य गरेर हातमा हात मिलाएर यो अभियानमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा नै यसको मुख्य उद्देश्य रहेको छ। केही महिना अगाडि हामीले वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सामुदायिक रेडियो प्रसारक सङ्घले इनफ क्याम्पेन जुन राष्ट्रिय अभियानको रूपमा हामीले उद्घाटन गऱ्यौँ र त्यसको विभिन्न कार्यक्रमहरू देशका विभिन्न प्रदेशहरू, जिल्लाहरूमा सुरुवात भइसकेको छ र हामीले यो पोषणको कुरालाई जनमानसम्म पुर्याउनको लागि, यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले विभिन्न कार्यक्रमहरू गरि नै रहेका छौँ। सञ्चार अभियानको रूपमा सामुदायिक रेडियो प्रसारक सङ्घ, सामुदायिक सूचना नेटवर्क र हामी देशैभरिका रेडियो र सहकर्मी साथीहरूले गरिरहेका छौँ। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्ष अर्जुन गिरीज्यूलाई अनुरोध गर्दछु। मैले अब आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय मानवाधिकार आयोगका सचिवका कुराहरूलाई अनुसरण गरेर ती धर्मका अनुकरण गर्नेहरू, फलोवर्सहरूले चाहिँ उहाँहरूको कुरामा विश्वास गरेर त्यही अनुसार चल्नुहुन्छ। त्यसले गर्दा आफआफ्नो धर्ममा रहेका पोषण सम्बन्धी हानिकारक परम्परागत अभ्यासहरू र राम्रा कुराहरू, पोषण सम्बन्धी धेरै राम्रा कुराहरू पनि विभिन्न धर्ममा रहेका छन् र ती राम्रा कुराहरूलाई प्रवर्धन गर्ने र नराम्रा हानि गर्ने खालका अभ्यासहरूलाई अन्त्य गर्नको लागि धर्मगुरुहरूको सबैभन्दा ठुलो भूमिका हुन्छ र त्यसको लागि हामी अन्तर्धार्मिक क्षेत्रमा काम गर्दै आएको निरन नेपालसँग लामो समयदेखि सहकार्य गर्दै आएका छौँ। निरन नेपालका सम्पूर्ण पदाधिकारीहरूलाई म हार्दिक स्वागत गर्दै निरन नेपालका अध्यक्षज्यू भिक्षु प्रिया दासीज्यू उहाँ आइपुग्नु भएको मैले देखेको छैन। उहाँलाई सनातन धर्ममा पनि त्यो कुराहरू देखियो हैन, के खानुहुन्छ के खानु हुँदैन। वैशाखमा सातु सरबत खाने, अब पर्सि आउन लागेको जनै पूर्णिमामा टन्टी खाने, अनि त्यसभन्दा पछाडि घिउचाको खाने, यस्तो यो यता हिन्दू सनातन धर्ममा चल्दै आएको देखिन्छ। अन्य धर्ममा पनि ती राम्रा पक्षहरू चलेका रहेछन्। आज हाम्रो धर्मगुरुहरू आफआफ्नो धर्म सम्प्रदायमा भएको कुराहरू हामीलाई जानकारी गराउनु हुँदै रहेछ। अब महत्त्व कति ठुलो रहेछ, तर हाम्रो चाहिँ त्यो चल्दै आएको रहेछ त्यस्तो भनाइहरू होइन। अब हाम्रा इन्डिजिनियस नलेजहरू, हामीले गर्दै आएको प्र्याक्टिसहरू, हाम्रो धर्ममा भएका कुराहरू, यी कुराहरूलाई चाहिँ कसरी गर्नुपर्दछ र हामी सञ्चार माध्यमले यसलाई कसरी प्राथमिकता दिनुपर्छ, विभिन्न सरोकारवालाहरूले यो क्षेत्रमा के के काम गर्नुपर्दछ, जसले गर्दाखेरि चाहिँ पोषणमा हामीले राम्रोसँग जनचेतना जागृत गर्न सक्यौँ, सबैलाई जानकारी गराउन सकौँ भन्ने नै आजको कार्यक्रमको उद्देश्य हो। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै हामीले धेरैजसो World Vision International Nepal, Niran Nepal र अकोराब नेपालले गरिरहेको कार्यक्रममा अन्तर्धार्मिक प्रार्थना भनेर कार्यक्रमको सुरुवात गर्छौँ।